मेरा प्रिय साथीहरू, प्रभु येशू मसीहको नाउँमा जय मसीह। मलाई आशा छ कि मेरो प्रभुले तपाईलाई, तपाईको परिवारलाई सही सलामत राख्नु भएको छ होला। आमेन। आउनुहोस् हामी पवित्र शास्त्र बाइबल भजन संग्रहको पुस्तक पहिला अध्यायको पहिला र दोस्रो वचनमा तपाईहरूको निम्ति लिएर आएको छु। यहाँ हेर्नुहोस् त, बहुत अद्भुत तरिकाले लेखेको छ, म तपाईहरूको निम्ति पढिदिनेछु। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हैन, वचन हेर्नुहोस् त कति अद्भुत छ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन भनेर परमेश्वरको वचनले भन्दछ। यहाँ हेर्नुहोस् त, दुईमा लेखेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। आमेन, हालेलुया। यहाँ परमेश्वरको वचनले भन्दछ, जो व्यक्ति गलत मानिसको सङ्गतमा हिँड्दैन, दुष्टहरूसँग बस्दैन, त्यो मानिस धन्य हो भनेर परमेश्वरको वचनले भन्दछ। र यहाँ लेखेको छ, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ अनि त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। आमेन। वचनले हामीलाई सिकाउँदछ कि हामी परमेश्वरको साथ चाहिँ आफ्नो समय व्यतीत गर्नुपर्छ। आमेन। उहाँको सङ्गतिमा बस्नुपर्छ र उहाँको आराधना गर्नुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। आमेन। र यो वचन तपाईँ जतिजना सुन्दै हुनुहुन्छ सम्पूर्णलाई प्रभु येशू मसीहको नाउँमा आशिष मिलेको होस्। साथै तपाईँले अगर यो वचन सही लाग्छ भने आफ्नो साथीहरूसँग यो वचन सेयर गर्नुहोस् र लाइक कमेन्ट गर्नुहोस् र आफ्नो सल्लाह सुझाव दिनुहोस् र यो युट्युब च्यानललाई पनि तपाईँ सब्सक्राइब गर्नुहोस्। आमेन। यो वचनद्वारा फेरि पनि प्रभु येशू मसीहको नाउँमा तपाईँ सुन्नुहुने सम्पूर्णलाई आशिष मिलेको होस्। आमेन। जय मसीह।